चुनावी अभियान लिएर देश दौडाको क्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले उदयपुरका समर्थकहरूलाई आज भेटेका छन्। उनले उदयपुरको दुवै निर्वाचन क्षेत्रका चुनाव प्रचार प्रसार तथा सम्पर्क कार्यालयहरूमा घण्टी बजाउँदै कार्यकर्ता र समर्थकहरूलाई हात हल्याउँदै हिँड्ने काम गरेका छन्। काहीँ पनि सम्बोधन भने गरेका छैनन्। उदयपुरको बेलकाको रामपुर, चौदण्डीगढीको बसा बेलटार, त्रियुगाको गाईघाट र कटारीको कटारी बजारमा यसो गरेका हुन्। उनलाई हेर्न समर्थकहरूको ठूलो भिड देखिएको छ। उनको सुरक्षामा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रह्यो। हिजो नै उदयपुर आउने भनिएको थियो, तर अस्वस्थताको कारण देखाउँदै उदयपुरको बेलका नगरपालिका स्थित सप्तकोशी पुलको कोशी प्यालेसमा बास बसेका थिए। हिजो उनले सप्तकोशीमा बोटिङ गर्दै धार्मिक स्थल बराह क्षेत्र र किराँत आस्थाको केन्द्र खुवालुङको भ्रमण गरेका थिए। उनी कटारीपछि खोटाङको हलेसी दर्शन गर्दै सोलुखुम्बुतर्फ जाने पार्टी स्रोतले जनाएको छ।